समादरणीय श्रोतृवृन्द, स्वागत छ तपाईहरुलाई मेरो युट्युब च्यानल कृष्ण न्यौपानेमा। मेरो ज्योतिष अन्तर्गत आज तपाईहरु समक्ष मैले ज्योतिष कुण्डली बनाउँदै गर्दा हस्तलिखित गणितद्वारा चालन कसरी बनाउन सकिन्छ, चालन भनेको के हो, चालन बनाउने विधि के कस्ता छन्, कसरी चालन बनाउने र चालन स्पष्ट नभइकन, चालन साधना नभइकन ग्रह स्पष्ट गर्न सकिँदैन। चाहे त्यो सूर्य स्पष्ट होस्, चाहे चन्द्र स्पष्ट होस्, चाहे अन्य सम्पूर्ण ग्रह स्पष्ट गर्नको निमित्त पनि, विशेष गरेर चन्द्र स्पष्ट बाहेक अरू सम्पूर्ण ग्रह स्पष्ट गर्नको निमित्त हामीलाई चालनको आवश्यक पर्दछ। र चालनकै आधारमा, प्रस्तारको आधारमा, सूर्य जुन चाहिँ गति विगतिको आधारमा नै हामीले कुण्डलीमा जुन चाहिँ ग्रह स्पष्ट गर्न सक्छौँ। र ग्रह स्पष्ट बिनाको कुण्डली त्यति राम्रो पनि देखिँदैन, सुहाउँदैन र हामीलाई गणितको बारेमा पनि जानकारी प्राप्त हुँदैन। तसर्थ मैले यो छोटो भिडियो लिएर तपाईहरु समक्ष उपस्थित भएको छु। चालन भनेको के हो, चालन कसरी बनाउने भन्ने विषयलाई लिएर। त यहाँ मैले सबैभन्दा पहिले चालन के हो अहिले भर्खरै गणित गरिसकेको छु। चालन बनाउने विधि जस्तै मैले यो सम्पूर्ण कुराहरू चन्द्र स्पष्ट, यसै गरेर आजको जुन विशेष गरेर जो भिडियोमा मैले इष्टकाल राख्दैछु या भयात भवोग राख्दैछु या चालन राख्दैछु, यो अहिलेकै जो समय वर्तमान समय रहेको छ 2082 साल आषाढ 5 गते बिहिबार प्रातःकाल 8:18 जो जन्म समयमा जातकको जन्म समयलाई मैले माध्यम बनाएर यो चाहिँ मैले चालन तपाईहरु समक्ष राख्दैछु। र यो चालनको बारेमा र यस दिनको इष्टकाल कति छ त भनेर भन्दा प्रातःकाल 8:18 इष्टकाल रहेको छ 7:50। अब प्रस्तारमा भएको दिन मङ्गलबार परेको छ। यो प्रस्तारलाई कसरी हेर्ने भन्ने विषयमा पनि तपाईहरुलाई जानकारी नभएको हुनसक्छ, त्यही भएर म तपाईहरुलाई यहाँ देखाउँदैछु। अब प्रस्तार भएको जुन चाहिँ नजिकको दिन मानिलिउँ, तपाईहरुलाई मैले सूर्य पञ्चाङ्गबाट यो गणना गरिरहेको छु, सूर्य पञ्चाङ्ग देखाउनेछु। यो हाम्रो नेपाल पञ्चाङ्ग निर्णायक समितिद्वारा स्वीकृत हामी समक्ष रहेको छ सूर्य पञ्चाङ्ग। र सूर्य पञ्चाङ्गको मैले तपाईहरुलाई लिएर गएँ कहाँ त भनेर भन्दा 2082 सालको आषाढ महिनाको कृष्ण पक्षको अष्टमी तिथि पनि रहेको छ अथवा 5 गते। यो 5 गतेको बिहिबार अष्टमी तिथि, उत्तर भाद्रपद नक्षत्र रहेको छ र मीनका चन्द्रमा। यो मैले तपाईहरुलाई यस दिनको जुन चालन बनाउन को भन्नको लागि बताउँदैछु। र यहाँ के छ त भनेर भन्दाखेरि अब यहाँ यो पात्रमा दिएको छ, यहाँ नजिकबाट हेर्नुहोला, यहाँ माथि एउटा प्रस्तार दिएको छ, यहाँ 31 गतेको अगाडिपट्टि प्र लेखेको छ, त्यहाँदेखि यो आ लेखेको छ, 1 गते आषाढ सुरु भयो, त्यहाँदेखि फेरि यहाँ 3 मा प्र लेखेको छ प्रस्तार, यसै गरेर तल पनि 8 गते पनि यतापट्टि यो प्रस्तार लेखेको छ। त हामीले जन्म कुण्डली बनाउँदैछौँ कुन दिन त भनेर भन्दा 5 गतेको बिहिबार, 5 गतेको बिहिबार जन्म कुण्डली बनाउँदैछौँ। त्यसले गर्दा अब हामीलाई चालन बनाउनको लागि 5 6 7 8, यो 8 गतेको प्रस्तार यो चाहिँ अलिकति टाढा भयो। त्यसले गर्दा हामीलाई नजिकको प्रस्तार लिनु नियमले बताउँछ। नजिकको प्रस्तार लिनको लागि हामीले 5 4 3 माथिको 5 गते हामीले कुण्डली बनाउँदैछौँ बिहानै, भनेपछि 4 3 भनेको यताको 3 हामीलाई नजिक भयो। त 3 गते मङ्गलबार प्रस्तार रहेको छ, यहाँ प्रस्तार पात्रमा तपाईहरुलाई दिएको छ। यसलाई विशेष ध्यान दिनु होला यो प्रस्तार के हो भनेर। अब म तपाईहरुलाई गणित गरेको ठाउँमा लिएर जाँदैछु। यो पात्रको कुरा पक्कै पनि बुझ्नुभयो होला। यसरी प्रस्तार लेखेको हुन्छ यहाँ। अब प्रस्तार भएको दिन मङ्गलबार परेको छ। मङ्गलबार भनेको आइतबार, सोमबार, मङ्गलबार, यो के हो त भन्दा 3 बार हो। जो नजिकको प्रस्तार यानि कि बिहिबारबाट मङ्गलबार नजिक हो। अब बिहिबार, शुक्रबार, शनिबार, आइतबार, अर्को प्रस्तार त अगाडि आइतबार थियो, त्यसले गर्दा त्योभन्दा नजिक चाहिँ के हो त भन्दा हाम्रो इष्टकालभन्दा 2 दिन अगाडिको प्रस्तार चाहिँ हाम्रो लागि नजिक भयो, नजिकको प्रस्तार हो। 3 गतेको प्रस्तार, 3 भनेको यो 3 बार भयो। अब इष्टकालको दिन चाहिँ के छ? 5। 5 भनेको के हो? बिहिबार, बृहस्पतिबार 5। यो चाहिँ अब यसमा हामीले के गर्यौँ? 7:50 इष्टकाल। अब यहाँ के भनेको छ त भनेर भन्दा यो चालन बनाउने जो विशेष नियम छ, यो नियमलाई तपाईहरुले पालन गर्नुपर्दछ। इष्टकालभन्दा प्रस्तार बितेको दिनको छ भने यहाँ तल मैले लेखेको छु, यदि इष्टकालभन्दा प्रस्तार बितेको दिनको छ भने इष्टकालमा प्रस्तारलाई घटाउनु आएको अङ्क धन चालन हुन्छ। र प्रस्तार पंक्ति, प्रस्तार भनेको पंक्ति पनि हो, पंक्ति भन्दा अथवा प्रस्तार भन्दा इष्टकाल बितेको दिनको छ भने प्रस्तारमा इष्ट घटाउनु ऋण चालन हुन्छ। बराबर भयो भने जताको लिए पनि हुन्छ। र यदि नघटेमा के गर्ने भन्दा 7 बार जोड्ने भनेको 7 को अङ्क जोड्नु पर्दछ। त अझै मैले तपाईहरुलाई प्रश्नसम्म बताउँदैछु प्रश्नसँग। अब यहाँ प्रस्तार भएको दिन मङ्गलबार परेको छ, जो नजिकको प्रस्तार हो 3 गतेको। अब यहाँ 3 0 0, इष्टको दिन के छ 5, अनि इष्टकाल कति छ 7:50। अब यहाँ इष्टकालभन्दा प्रस्तार बितेको दिनको भएको कारण, यहाँ इष्टकालभन्दा प्रस्तार बितेको दिनको भएको कारण इष्ट दिनमा प्रस्तारलाई के गरियो? घटाइयो। र इष्ट दिन के छ? बिहिबार छ। किन भन्दा इष्टकालभन्दा प्रस्तार चाहिँ बितेको पर्यो, 2 दिन अगाडि भइसकेको थियो। त्यस कारणले गर्दाखेरि अब यहाँ हामीले के गर्यौँ? बिहिबार 5 अनि 7:50 इष्टकालमा हामीले के गर्यौँ? प्रस्तारलाई घटायौँ। र यसरी अब हामीले प्रस्तारलाई घटाइसके पछाडि हाम्रो कति आयो त भनेर भन्दा 50मा 0 50, 7को 7 आयो, 5मा 3 गयो 2, 2 7 5 50 चाहिँ के भयो? यो हाम्रो चालन भयो। किन भन्दा इष्ट दिनबाट प्रस्तारलाई घटाएको कारणले गर्दा यो के भयो? धन चालन भयो। इष्टभन्दा प्रस्तार बितेको दिनको, इष्टभन्दा प्रस्तार बितेको दिनको छ भने इष्टकालमा प्रस्तारलाई घटाउनु आएको अङ्क धन चालन हुन्छ। यस हिसाबले हामीले यहाँ यो गणित गरेर राख्यौँ। अब यदि यहाँ प्रस्तारभन्दा इष्ट बितेको दिनको थियो भने, प्रस्तारभन्दा इष्ट चाहिँ अलिकति नजिकको तर बितेको दिनको थियो भने प्रस्तारमा नै इष्टकाल घटाउनु पर्दथ्यो, ऋण चालन हुन्थ्यो। यहाँ मैले तल नियम तपाईँहरूलाई बताएँ। यहाँ यदि हेर्नुहोस्, यहाँ यदि प्रस्तारभन्दा इष्ट बितेको दिनको थियो भने प्रस्तारमा इष्ट घटाउनु पर्थ्यो, ऋण चालन हुन्थ्यो। र यसरी पनि हामीले यहाँ घटाएर हेऱ्यौँ। घट्दाखेरि अब बितेको दिनको हुन्थ्यो भने त्यहाँ 1 हुन्छ, 1मा 5 घट्दैन, नघटेपछि हामीले के गर्यौँ? 7 जोड्यौँ, 7 जोड्दा 8 दिन भयो, 8मा 5 गयो 3 भयो, 3 22 10 यो के भयो? ऋण चालन भयो। 3 22 10 यो के भयो? ऋण चालन भयो। र कुनै पनि ग्रह स्पष्ट गर्दाखेरि, कुनै पनि ग्रह स्पष्ट गर्नको निमित्त हामीलाई अनिवार्य रूपमा चालनको आवश्यक पर्ने भएको कारणले गर्दा तपाईँहरू समक्ष मैले यो चालनको भिडियो राखेको छु। र फेरि पनि म एकचोटि तपाईँहरूलाई यो चालनको विधिको बारेमा बताउँदैछु, नियमको बारेमा। पञ्चाङ्गमा एक पक्षमा 2 बार 3 दिनको निर्धारित समयको ग्रह स्पष्ट दिएकै हुन्छ। मैले अघि तपाईँहरूलाई यहाँ बताएँ, एक पक्षमा 2 बार 3 दिनको, यो जस्तो एक पक्षमा यहाँ पनि छ प्रस्तार, यहाँ पनि छ प्रस्तार भनेको पंक्ति, यहाँ पनि छ यो पंक्ति, यसको जो विशेष महत्त्व रहेको छ। 31 गते छ, त्यस पछाडि के छ 3 गते छ, त्यस पछाडि के छ हाम्रो 8 गते छ। त हाम्रो जन्म हामीले कुण्डली बनाउँछौँ कति गते? 5 गते। 5 गतेको लागि 8 गते भन्दा पनि 3 गते चाहिँ नजिकको भएको कारणले गर्दा हामीले 3 गतेको प्रस्तारलाई लिएर यहाँ धन चालन आएको छ र त्यसलाई आफ्नो इष्ट समयसम्मको ग्रह स्पष्ट गर्नको लागि चालन बनाउनु पर्दछ। पञ्चाङ्गमा दिएको निश्चित समयको ग्रह स्पष्टलाई प्रस्तार भनिन्छ। इष्टकाल आउने दिनको छ र प्रस्तार पछाडिको वा बितेको दिनको छ भने इष्टमा प्रस्तार घटाउनु आएको अङ्क धन चालन हुन्छ। यदि प्रस्तार पङ्क्ति अगाडिको र इष्ट चाहिँ पछाडिको छ भने प्रस्तारमा इष्ट घटाउनु ऋण चालन हुन्छ भनेर यो जुन चाहिँ विधि छ, यो नियम छ ज्योतिषको, यस नियमलाई मैले तपाईँहरू समक्ष राखेको छु। र आजको यो चालन बनाउने विधि तपाईँहरूलाई के कस्तो लाग्यो, भिडियो मन पर्यो भने अवश्यमै लाइक, कमेन्ट, सब्सक्राइबर र सेयर गर्न नबिर्सिनुहोला र केही त्रुटि गल्ती भएको खण्डमा कमेन्ट गर्न पनि नबिर्सिनुहोला। जय श्री राधे, जय श्री कृष्ण।